नमस्कार, हामी खास खबर लिएर आएका छौँ।
नमस्कार,
म मौसम पौडेल।
म रसिला कार्की। सुरुमा मुख्य खबर। कास्की अदालतमा सहकारी ठगी प्रकरण मुद्दामा रवि लामिछाने सहित 5 प्रतिवादीको बयान, सांसदबाट निलम्बित डीपी अर्याल रास्वपा कार्यवाहक सभापति।
माओवादीले माग्यो लेखा समिति सभापतिको राजीनामा। कांग्रेस एमालेको बचाउ, कानूनी कटघरामा उभिन तयार रहेको सभापति पोखरेलको प्रतिक्रिया।
कोशी प्रदेशले डीपीआरमै सक्यो करोडौं रकम, 784 मध्ये 104 को रेकर्ड नै गायब, 308 दराजमै थन्किए।
नेपाल भित्रियो शार्क ट्यांक, 100 उद्यमशीलताको आइडिया मध्येबाट उत्कृष्टलाई प्रवर्धन गरिने, 5 जना शार्क सार्वजनिक।
र एक महिनाभित्रै पाइपलाइनमा पेट्रोल र मट्टीतेल परीक्षणका रूपमा अमलेखगञ्ज पठाइयो, मिटरको गुणस्तर परीक्षण जारी। हिमालय खास खबर सुरु गरौं रवि लामिछानेको बयानबाट।
सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा कास्की जिल्ला अदालतमा पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको बयान जारी छ। लामिछाने सहित गोर्खा मिडियाका सञ्चालक छविलाल जोशी, नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, लीला पछाई र सूर्यदर्शन सहकारीका सञ्चालक कृष्णबहादुर गुरुङको बयान न्यायाधीश नीतिज राईको इजलासमा सुरु भएको हो। पोखराको सूर्यदर्शन सहकारी संस्थाको रकम अपचलन सम्बन्धी आरोपमा हिजो मात्रै लामिछाने सहित 44 जना विरुद्ध पूरक मुद्दा दर्ता भएको थियो। सहकारीको ठगी प्रकरणमा करिब 1 अर्ब 51 करोड रुपियाँ बिगो माग गरिएको छ। रवि लामिछानेमाथि मात्र 27 करोड 79 लाख रुपियाँ बिगो दावी गरिएको छ। थुनामा रहेका 5 प्रतिवादीको बयान सुरु भएसँगै फरार रहेका अन्य अभियुक्तहरूका लागि कानून अनुसार म्याद जारी गरिने कास्की जिल्ला अदालतका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिनुभएको छ। बयान सकिएपछि थुनछेक बहस हुनेछ, जसमा प्रतिवादीहरूलाई थुनामा राख्ने, धरौटीमा छाड्ने वा साधारण तारिखमा छोड्ने विषयमा निर्णय हुनेछ। न्यायाधीशको आदेशपछि मात्र मुद्दा अगाडि बढ्नेछ। सूर्यदर्शन सहकारीका उपाध्यक्ष कैलाश दर्लामी, कोषाध्यक्ष कुमार रम्तेल र पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा दिपेश कुमार पुन लगायतका केही प्रतिवादी फरार रहेका छन्। उनीहरूमाथि सहकारीको रकम हिनामिना गरेको गम्भीर आरोप छ। सम्पत्ति शुद्धिकरण मुद्दा दायर भएपछि सार्वजनिक पदमा रहेका व्यक्ति स्वतः निलम्बन हुने कानुनी प्रावधान अनुसार रवि लामिछाने प्रतिनिधि सभा सदस्य पदबाट निलम्बित हुनुभएको छ। यो प्रकरणले रास्वपाको नेतृत्व र संगठनमा गम्भीर चुनौती खडा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले उपसभापति डीपी अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको छ। आज बसेको पार्टीको सचिवालय बैठकले सभापति रवि लामिछानेको सिफारिस अनुसार अर्याललाई यो जिम्मेवारी दिने निर्णय गरेको हो। पार्टीका प्रमुख सचेतक सन्तोष परियारका अनुसार सभापति लामिछानेले कार्यवाहक सभापतिको जिम्मेवारी अर्याललाई दिने पत्र पठाउनु भएको थियो, जसलाई सचिवालय बैठकले अनुमोदन गरेको छ। बैठक भर्चुअल माध्यमबाट बसेको थियो। साथै बैठकले केन्द्रीय समिति बैठक चाँडै बोलाउने विषयमा पनि छलफल गरेको परियारले जानकारी दिनुभयो।
ज्यूले कार्यवाहक सभापति मान्य उपसभापति डोलप्रसाद अर्याललाई जो जिम्मेवारी दिनुभएको छ त्यसको पत्र पनि कार्यवाहक महामन्त्रीले त्यो पत्र पनि सुनाउनु भयो र आजैबाट उहाँ चाहिँ कार्यवाहक सभापतिका रूपमा डोलप्रसाद अर्याललाई पार्टी सभापति त्यो जिम्मेवारी दिनुभएको छ र हामीले त्यसलाई अनुमोदन गर्यौँ।
सभापति रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण कसुरमा अभियोग पत्र दर्ता भएसँगै उहाँ सांसद पदबाट स्वतः निलम्बनमा पर्नु भएको छ। यसका कारण रास्वपा संसदीय दलले नयाँ नेता चयन गर्नुपर्ने स्थिति आएको हो। तर संसदीय दलको बैठक संसद अधिवेशन आह्वान भएपछि मात्र बोलाइने जनाइएको छ। रास्वपामा अहिले नेतृत्व सम्बन्धी महत्त्वपूर्ण निर्णयहरू गरिनुपर्ने भएकाले केन्द्रीय समिति र संसदीय दलको बैठक निर्णायक हुने अपेक्षा गरिएको छ।
यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने सांसद पदबाट निलम्बित हुनुभएको छ। संघीय संसद सचिवालयले आज सूचना जारी गर्दै लामिछाने सांसदबाट निलम्बित भएको जानकारी गराएको हो। लामिछाने चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद हुन्। हिजो लामिछाने विरुद्ध जिल्ला सरकारी वकिल कार्यालय कास्कीले सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगी समेतमा गरी 3वटा मुद्दा दायर गरेको थियो। संविधानको धारा 103 मा प्रतिनिधि सभाका कुनै सदस्य फौजदारी अभियोगमा पक्राउ परे सभामुखलाई तत्काल जानकारी गराउनु पर्ने व्यवस्था छ। सोही व्यवस्था अनुरूप आइतबार नै कास्की प्रहरीले संसद सचिवालयलाई पत्र लेख्दै मुद्दा दर्ता भएको जानकारी गराएको थियो। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सभापति रवि लामिछानेलाई सांसदबाट निलम्बन गर्न नमिल्ने जिकिरसहित सभामुख देवराज घिमिरेको ध्यानाकर्षण गराएको थियो। सिंहदरबारमा आज बिहान सभामुख देवराज घिमिरेसँग भेट गर्दै रास्वपाका संसदीय दलका प्रमुख सचेतक सन्तोष परियालले पार्टी सभापतिको सांसद पद निलम्बन गरिए कानूनको बरखिलाफ हुने जिकिर गर्नुभएको थियो। जवाफमा सभामुख घिमिरेले आफूले नियम कानून अनुसार निर्णय गर्ने बताउनु भएको थियो। पूर्व गृहमन्त्री एवं रास्वपा सभापति रवि लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको आरोपमा कास्की जिल्ला अदालतमा मुद्दा दायर भएको छ। उनीसहित 5 जना विरुद्ध यो 3वटै कसुरमा सजायको माग गर्दै मुद्दा दायर भएको हो भने सहकारी ठगीमा 31 जनासहित समग्रमा 44 जना विरुद्ध मुद्दा दर्ता भएको छ। लामिछानेका 3वटा कसुर प्रमाणित भएमा कम्तीमा पनि 7 वर्षसम्म जेल सजाय हुन सक्नेछ।
सहकारी ठगी प्रकरणमा जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका रास्वपा सभापति रवि लामिछाने विरुद्ध तीनवटा कसुरमा मुद्दा दर्ता भयो। जिल्ला सरकारी वकिल कार्यालयले लामिछाने विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा दर्ता गरेसँगै अब उनको बयान लिँदैछ। बयान सकिएपछि लामिछानेलाई धरोटीमा छाड्ने कि पूर्वपक्षमा पठाउने अदालतले आदेश गर्नेछ। लामिछानेका तीनवटा कसुर प्रमाणित भएमा कम्तीमा पनि 7 वर्षसम्म जेल सजाय हुनेछ। तीनवटा ठूला मुद्दा। नम्बर 1, सहकारी ठगी। रवि लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडियाले सूर्यदर्शन सहकारीबाट रकम झिकेको प्रमाण फेला परेको छ। सहकारी ऐन 2074ले सहकारीको रकम आफ्ना सदस्य बाहेक अन्यत्र ऋण दिन वा लगानी गर्न नपाइने प्रावधान राखेको छ। यो नियम उल्लङ्घन गरेको भन्दै रविलाई 1 वर्षको जेल सजाय र 1 लाख रुपियाँ जरिमाना हुन सक्ने आरोप लगाइएको छ। ठगी प्रमाणित भए के हुन्छ? कम्तीमा 4 वर्षदेखि 6 वर्षसम्म जेल सजाय। ठगी गरेको रकम असुल गर्नुपर्ने। नम्बर 2, संगठित अपराध। सहकारीको रकम हिनामिना गर्न लामिछानेले संगठित समूहको प्रयोग गरेको आरोप छ। संगठित अपराध निवारण ऐन 2064ले यदि कसैले संगठित रूपले अपराध गरेको प्रमाणित भए मूल सजायमा थप 50% कैद सजाय जोडिने व्यवस्था गरेको छ। संगठित अपराध प्रमाणित भए के हुन्छ? ठगीमा हुने सजायको 50% थपिन सक्छ। लामिछानेमाथि 4 देखि 8 वर्षको जेल सजायको जोखिम छ। नम्बर 3, सम्पत्ति शुद्धिकरण। लामिछानेमाथि सहकारीको रकम अपचलन गरी गैर कानूनी रूपमा 27 करोड 89 लाख रुपियाँ आर्जन गरेको आरोप छ। यो मुद्दा झनै गम्भीर छ, किनकि सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 का अनुसार अपराधबाट कमाइएको सम्पत्ति रोक्का गर्न सकिन्छ। सम्पत्ति शुद्धिकरण प्रमाणित भए के हुन्छ? 2 देखि 15 वर्षसम्म जेल सजाय, बिगोको दोब्बर जरिमाना, सम्पत्ति रोक्का हुने। अब के हुन्छ? बयान सकिएपछि उनलाई धरोटीमा छोड्ने कि थुनामा पठाउने निर्णय हुनेछ। यदि सबै आरोप प्रमाणित भए लामिछानेले कम्तीमा 7 वर्ष र बढीमा 15 वर्षसम्म जेल सजाय भोग्नुपर्नेछ। लामिछानेको भविष्य कस्तो हुन्छ भन्ने अब अदालतको हातमा छ।
टेलिभिजन कार्यक्रम सिधा कुरा जनता संघबाट दर्शकमाझ लोकप्रिय बनेका रवि लामिछानेले त्यसैको बलमा नयाँ टेलिभिजन खोलेर पत्रकारितासँगै व्यवसाय समेत सुरु गरेका थिए। सहकारीको धन्दा चलाएका गीतेन्द्र बार्बु उर्फ जीवी राईको छहारीमा खुलिएको गोर्खा मिडिया नेटवर्क र त्यसले चलाएको ग्यालेक्सी टेलिभिजनका लागि सहकारीको बचत अवैध रूपमा भित्र्याउन सहयोग र त्यसको अपचलन समेत गरेको आरोप लामिछानेमाथि लागेको छ। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा जिल्ला अदालत कास्कीमा दर्ता भएसँगै यसले लामिछानेको कम्तीमा नैतिक पतनको बाटो देखा।
थाल्यो। असोज पहिलो साता प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकामा रहँदा समेत प्रहरीले लामिछानेलाई पक्राउको तयारी गरेको थियो, तर त्यति बेला उनको पक्राउ टर्यो। तर कार्तिक 2 गते अदालतको अनुमति लिएर प्रहरीले लामिछानेलाई नियन्त्रणमा लियो र कास्की लग्यो। प्रहरी पार्टी कार्यालय पुगेपछि लामिछानेले आफ्नो बचाउको अन्तिम अस्त्र स्वरूप सामाजिक सञ्जालबाट उत्तेजक अभिव्यक्ति दिँदै प्रतिवादको सांकेतिक आह्वान गरे। पार्टी स्थापनाको 2 वर्षमै ठूलो विश्वास र सम्मानबाट ओह्रालो बाटो लाग्नुभएका लामिछानेले भिडको सहयोग खोज्नुपर्ने परिस्थिति बने पनि पक्राउ टर्ने कुनै सम्भावना पनि थिएन र टरेन पनि। यो बीचमा रवि लामिछानेमाथि प्रहरीले पुरै 2 महिना अनुसन्धान गर्यो, जसका लागि रूपन्देही, काठमाडौँ, चितवन र पर्सा समेत लगियो। प्रहरीको राय अनुसार जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले उनी विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता गरेको छ। अब यी मुद्दासँगै उनको राजनीतिक यात्रा कठिन बनेको छ। सहकारी ठगीमा सबैजसो आरोप अस्वीकार गर्दै आए पनि राजनीतिक रूपमा पूर्ववत अवस्थामा आउन कठिन हुने जानकार बताउँछन्। Bureau report, Kathmandu.
Nepal र भारतबीच पुनः तिक्तता देखिएको छ। चीनसँग One Belt and Road Initiative BRI को फ्रेमवर्कमा नेपालले हस्ताक्षर गरेपछि रुष्ट भएको भारतले नेपाल मामिलामा असहज महसुस गरेको छ। त्यसै कारण प्रधानमन्त्री केपी शर्मा ओलीको जनवरी भित्रै हुने भनिएको भारत भ्रमण पनि अन्यल बनेको छ। अनौपचारिक कुराकानीका लागि दिल्ली पुग्नु भएकी परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई मतलबै नगरेको भारत संस्थापनले आफ्नो असन्तुष्टि प्रष्ट पारिदिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले केही अघि अब छिट्टै भारत भ्रमणमा जाने सार्वजनिक अभिव्यक्ति दिनुभएको थियो। उहाँको यो भनाइले प्रधानमन्त्री दिल्ली
सन्त नेता कृष्णप्रसाद भट्टराई केन्द्रले काठमाडौँमा जीवन र व्यक्तित्व विषयक गोष्ठीको आयोजना गरी जन्म जयन्ती मनाएको हो। विचार गोष्ठीमा इतिहासकारहरूले नेता भट्टराईको राजनैतिक योगदान, उहाँको व्यक्तित्वको चर्चा गरेका थिए।
आफ्नो जीवनप्रतिको आफ्नो धारणा के छ, जबकि यसलाई मानिसहरू यसको साधन हो भनेर भन्दछन् भनेर भन्दा उहाँले के भन्नुहुन्थ्यो भने जीवन त भगवानको उपहार हो।
राजा निरङ्कुश भनेर हामीलाई यत्रो बढी जेल हाल्ने, अब राजालाई कृतज्ञता दिएर त म मर्छु। के भनेको छ भने मेरा दाजुले बाबु राजासँग माफी मागेर चाहिँ नआइरहे मलाई भेट्न भन्नुभएको छ। त्यसो हुनाले म दाजुले भनेकै मान्छु, म त राजासँग त माफी माग्दै माग्दैन। त्यसो भन्ने मान्छेले राजा बिनाको तिमीहरूले प्रजातन्त्र चलाउने भयो, यो गणतन्त्र मलाई चाहिँदैन भनेर म अब आउट भन्नुभयो कि।
नेपाली काङ्ग्रेसका पूर्व सभापति समेत रहनुभएका भट्टराई नेपालको पहिलो संसदको पहिलो सभामुख तथा बहुदलीय व्यवस्थाको पुनर्स्थापना पछिको पहिलो प्रधानमन्त्री समेत बन्नुभयो। नेपालको राजनैतिक इतिहासमा प्रधानमन्त्री र सभामुख जस्तो उच्च ओहदामा पुगेका भट्टराईको त्याग, तपस्या, निष्ठा र इमान्दार जीवनशैली आज पनि हरेक राजनैतिज्ञका लागि आदर्श बन्ने गरेको छ। 1981 पुस 8 मा जन्मनुभएका भट्टराईको 2067 फागुन 20 गते निधन भएको थियो। खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले सन्त नेता कृष्णप्रसाद भट्टराईलाई कसरी सम्झनुहुन्छ भनेर भट्टराईको 101औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा पुगेका काङ्ग्रेस नेता, कार्यकर्ता तथा शुभचिन्तकलाई सोधेका छौँ।
लाई सम्झिँदाखेरि एकदम सादगीवाला, सर्वसाधारण व्यक्तिको लागि सजिलो पहुँचवाला व्यक्ति हुनुहुन्थ्यो।
बरु उहाँले पार्टी छोड्नुभयो तर निष्ठा र आदर्श छोड्नु भएन। काङ्ग्रेसले गलत बाटोमा जाने निर्णय गरेपछि उहाँलाई चित्त बुझेन, काङ्ग्रेस पार्टी परित्याग गर्न, जुन पार्टी आफैले स्थापना गर्नुभयो।
मैले उहाँलाई शान्त र मोह केही पनि नभएको अनि हामीलाई चाहिँ एकदम इन्करेज गर्ने, भोलि तपाईँहरूले के गर्नुपर्छ है, भोलि भावीका पुस्ता हो भन्ने कुराहरू गरिदिनुहुन्थ्यो र हामी कार्यकर्ताहरूलाई एकदम निराश नगराएर उत्साह दिनुहुन्थ्यो।
एकदम त्यागी, निष्ठावान होइन, जुन एउटा थियो नि त्यो गुण अब अहिलेको नेताहरूमा भ्याइएन, पाइँदैन होइन।
लोकतान्त्रिक आन्दोलनको उहाँ एउटा शिखर पुरुष हुनुहुन्थ्यो। उहाँको चाहिँ नेपाली राजनीतिको एउटा जाज्वल्यमान नक्षत्र हुनुहुन्थ्यो। उहाँ एउटा सिद्धान्तनिष्ठ नेता हुनुहुन्थ्यो।
रसिक, विनोदी र दृढ निश्चय, आफ्नो दृढता भएको व्यक्तित्व र कार्यकर्तालाई असाध्यै माया गर्ने।
केही केही मानिसहरूलाई उहाँले यसरी पनि ठिक पार्नुहुन्थ्यो कि जसले गर्दाखेरि उनीहरू फेरि कृष्णजी गाउँलेतिर अनुहार देखाउन सक्ने हिम्मत गर्दैनथे। भनेको उनीहरूको सैद्धान्तिक धरातललाई अमुल्याएर तेरो यो गल्ती हो भन्न सक्ने क्षमता, तेरो सबभन्दा ठुलो कुरो प्रजातन्त्रप्रतिको दृढ सङ्कल्प जुन हो नि, त्यही नै आजसम्म हामीहरूले त्यसैलाई नै आधार बनायौँ।
उहाँ जिउँदो छन्जेल मैले मेरै गाडीमा लिएर हिँड्थेँ। उहाँको चुनावको म कोषाध्यक्ष पनि हो। म उहाँ महान व्यक्ति भनेर चिन्छु।
विश्वचर्चित टेलिभिजन कार्यक्रम शार्क ट्याङ्क हिमालय टिभीमा प्रसारण हुने भएको छ। काठमाडौँमा आज कार्यक्रम गरी शार्क ट्याङ्क नेपालको औपचारिक घोषणा गरिएको हो। कार्यक्रममा 5 जना शार्क निर्णायक पनि घोषणा गरिएको छ, जसमा आइएमई ग्रुपका प्रबन्ध निर्देशक हेमराज ढकाल, निम्बसका प्रबन्ध निर्देशक आनन्द बरगरिया, युनाइटेड ट्रेडर्स सिन्डिकेटका प्रबन्ध निर्देशक ऋतु सिंह वैद्य, शाखा ट्रेडिङका अध्यक्ष सौरभ ज्योति र अग्नि ग्रुपका अध्यक्ष क्याबिनेट श्रेष्ठ हुनुहुन्छ। बेलायती टिभी कार्यक्रम शार्क ट्याङ्कबाट इजाजत लिएर हिमालय टिभीले नेपाल संस्करण ल्याउन लागेको हो। हिमालय टेलिभिजन एचडीका अध्यक्ष धर्मराज भूषालले कार्यक्रमले उद्यमशीलता विकास र रोजगारी सृजनामा टेवा पुर्याउनुका साथै मुलुकको समग्र अर्थतन्त्रलाई नै नयाँ उचाइमा पुर्याउने विश्वास व्यक्त गर्नुभयो।
शार्क ट्याङ्क नेपालको प्लेटफर्मले नवीन सोचका उद्यमलाई राष्ट्रिय टेलिभिजन मार्फत प्रवर्धनको अवसर दिनेछ र सम्भावित लगानीकर्तासँग प्रस्तुतिको अवसर दिई लगानी जुटाउनेछ र सबैभन्दा महत्त्वपूर्ण कुरा उद्यमीको सफलतालाई सेलिब्रेट गर्नेछ। सफल उद्यमी पनि यो समाजका सेलिब्रेटी हुन् भन्ने नयाँ भाष्य निर्माण गर्नेछ भन्ने मैले आश राखेको छु।
नेपाल सार्क सुरु गर्ने 54औं देश हो। टेलिभिजनका कार्यकारी निर्देशक श्याम कणेलले कोरोना महामारी र त्यसपछिको आर्थिक मन्दी लगायतका कारण कार्यक्रम सुरु गर्न केही ढिला भएको जानकारी दिनुभयो।
अब नेपालमा धेरै सम्भव छैन, निराशा मात्रै छ, अविश्वास छ, आशंका छ मात्रै होइन, नेपालमा सम्भव छ, नेपालमा व्यवसाय गर्न सकिन्छ र अबको जेनेरेसन उद्यमशीलताको जेनेरेसन हो, प्रगति गर्ने एन्टरप्रेनरसिपको जेनेरेसन हो र उहाँहरूलाई प्रमोट गर्ने, प्रोत्साहन गर्ने, सेलिब्रेट गर्ने एजमा हामी छौँ भनेर यो शार्क ट्याङ्कले सन्देश दिन खोजेको छ।
सोका जज अर्थात् शार्कहरूले यो कार्यक्रमले नयाँ उद्यमीलाई प्रवर्धन गर्नका लागि टेवा दिने बताउनुभयो। नवीनता, उद्यमशीलता र लगानीलाई प्रवर्धन गर्नु यसको मुख्य उद्देश्य रहेको भन्दै आवेदनका लागि समेत आग्रह गर्नुभयो।
किसिमको इन्भेस्टमेन्ट चाहिएको हुन्छ, जुन किसिमको ग्रोथ चाहिएको हुन्छ, जुन किसिमको भनौँ न एउटा टिम चाहिएको हुन्छ, त्यसको लागि चाहिँ पक्कै पनि हाम्रो यो सोले चाहिँ प्रायोरिटी वाइज हाम्रो यङ एन्टरप्रेनर्सहरूलाई, स्टार्टअपहरूलाई र डिस्ट्रप्टिभ आइडियाहरूलाई चाहिँ प्रायोरिटीमा राख्छ। तर त्यति भन्दा भन्दै फेरि मेच्योर्ड बिजनेसलाई नलिने भन्ने चाहिँ हुँदैन जस्तो।
आइडिया ल्याउनु पर्यो, हामीले नजानेको कुरा हामीलाई सिकाउनु पर्यो and then convince us to invest in that, right? I mean, so it remains open to any idea which is scalable and makes business sense.
I think it's going to be mainly the idea that's interesting. Of course, then comes the working part of it, which, what's been done already, what kind of product or what kind of service that you are offering, that will make a difference.
एउटा एपिसोडमा 5 जना उद्यमी गरेर कुल 20 एपिसोडमा 100 जना उद्यमीले आफ्नो व्यवसाय र उद्यमशीलताको आइडिया पिच गर्नेछन्। सोका जज मार्फत 35 देखि 40 करोड रुपियाँ लगानी उद्यमीलाई जुटाइदिने योजना छ।
उद्यमशीलता प्रवर्धन गर्ने विश्वव्यापी चर्चित व्यावसायिक रियालिटी सो शार्क ट्याङ्कको नेपाली संस्करण हिमालय टेलिभिजन एचडीबाट प्रसारण हुने भएको छ। सोको औपचारिक घोषणा सोमबार गरिएको छ, जसले नेपालमा व्यवसाय विकास, रोजगारी सृजना र उद्यमशीलताको प्रवर्धनमा ठूलो टेवा पुर्याउने अपेक्षा गरिएको छ।
उद्यमशीलता प्रवर्धन गर्ने विश्वव्यापी व्यावसायिक रियालिटी सो शार्क ट्याङ्कको नेपाली संस्करण हिमालय टेलिभिजन एचडीबाट प्रसारण हुने भएको छ। सोको औपचारिक घोषणा सोमबार गरिएको छ, जसले नेपालमा व्यवसाय विकास, रोजगारी सिर्जना र उद्यमशीलताको प्रवर्धनमा ठूलो टेवा पुर्याउने अपेक्षा गरिएको छ। कार्यक्रमको पहिलो सिजनका लागि 5 जना शार्क घोषणा गरिएको छ। हेमराज ढकाल, प्रबन्ध निर्देशक आइएमई ग्रुप, आनन्द बरगरिया, प्रबन्ध निर्देशक निम्बस ग्रुप, रितु सिंह वैद्य, प्रबन्ध निर्देशक युनाइटेड ट्रेडर्स सिन्डिकेट, सौरभ ज्योति, अध्यक्ष स्याकर ट्रेडिङ, क्याबिनेट श्रेष्ठ, अध्यक्ष अग्नि ग्रुप। सन् 2001 मा जापानको निप्पन टेलिभिजनमा मनी टाइगर्सको रूपमा सुरु भएको यो सो आज विश्वकै प्रतिष्ठित व्यावसायिक रियालिटी सो मध्ये एक बनेको छ। नेपाली संस्करणमा Shark Tank Nepal Sony Pictures टेलिभिजनद्वारा वितरण गरिएको 54औं फ्रेन्चाइज हो। कार्यक्रममा सहभागी हुन इच्छुक उद्यमीहरूले हिमालय टेलिभिजनको एप वा वेबसाइट मार्फत आवेदन दिन सक्नेछन्। सहभागिताका लागि व्यवसाय दर्ता भएको हुनुपर्नेछ, संस्थापक नेपाली नागरिक हुनुपर्ने र कम्तीमा एक वर्षदेखि व्यवसाय सञ्चालनमा रहेको हुनुपर्ने मापदण्ड तोकिएको छ। कार्यक्रमले नवप्रवर्तन, उद्यमशीलता र लगानीको अवसर सिर्जना गर्ने विश्वास गरिएको छ।
एउटा शार्क्सहरूको जुन प्रोफाइल पनि आज देखिएको छ, उनीहरू they are very worthy investors, उनीहरू अन्टरप्रेन्योर्स छन् र उनीहरू इन्भेस्ट गर्ने क्षमता पनि राख्छन्। र मलाई लाग्छ इन्भेस्टमेन्ट मात्रै होइन, मेन्टरसिप पनि एउटा कुरा छ र यो शार्क ट्याङ्कको जुन फर्मेट छ त्यसमा मेन्टरसिपको कुराहरू पनि छन्। म एकदम उत्साहित छु। I'm not going to miss this program.
Shark Tank जस्तो कार्यक्रम नेपालमा आउनु यो मेरो विचारमा यो नेपालको अन्टरप्रेनरल सोसाइटी र अन्टरप्रेनरल इकोसिस्टममा चाहिँ एउटा ठुलो यसको महत्त्व राख्छ। किन भन्दाखेरि आजको दिनमा चाहिँ नि हाम्रो सबभन्दा ठुलो चुनौती भनेको नै नेपाली युवाहरूलाई चाहिँ नि विदेश जानबाट रोक्न र नेपालमै केही गर्न भन्ने जुन कुरा हामीले देखाउनु पर्ने थियो, मेरो विचारमा यो कार्यक्रमले चाहिँ नि त्यो कुरालाई चाहिँ नि सार्थकता दिन्छ जस्तो।
एसएमई सेक्टरमा राम्रो काम गर्छ भन्ने उद्देश्यका साथ हामीले मिउ गरेको हो। त्यसको निरन्तरता हो। यसपालि अहिले के छ भने गभर्मेन्टको पनि मतलब लघु घरेलु साना उद्योगप्रतिको अलिकति भावनात्मक सम्बन्ध त राम्रै छ।
उद्यमीका अनुसार यो कार्यक्रमले लगानीकर्तासँग प्रत्यक्ष सम्पर्क गराउने प्लेटफर्म बन्नेछ। यो कार्यक्रमले नयाँ अवसरको सिर्जना गर्ने धेरैको अपेक्षा छ।
स्टार्टअप कम्युनिटी, यङ एन्टरप्रेन्योर्सहरूलाई धेरै ठुलो प्लेटफर्मको रूपमा यसले काम गर्न सक्छ। शार्क ट्याङ्क जस्ता प्लेटफर्महरूले नै नयाँ प्रतिभा, नयाँ एन्टरप्रेन्योरसिपको कन्सेप्टलाई उजागर गर्दै भविष्य निर्माण गर्ने काम गर्छ।
इनोभेटिभ इन्टरप्राइजेसहरू क्रिएसन गर्नको लागि अनि इन्भेस्टमेन्टहरू चाहिँ नै जोहो गर्नको लागि यसले एकदमै सपोर्ट गर्छ जस्तो लागिरहेछ। जसले गर्दाखेरि नेपालहरू नेपालमै केही गरौँ भन्ने अवसरको खोजी गर्न सक्छ कि जस्तो लागिरहेछ यो।
I think the choice of Sharks is also fantastic. It's a great lineup of really amazing entrepreneurs coming from different backgrounds and who bring a lot to this show. So super excited. I hope it's going to add a lot of punch to the entrepreneurial scene in Nepal.
International फोरमहरूमा, international मिडियाजहरूमा, इन्डियामा सार्क ट्याङ्कको चाहिँ हेरेर कसरी एउटा सानो बिजनेस पनि बिग इन्डस्ट्रीमा ट्रान्सफर्म भएको भन्ने कुरा देखिरहेछौँ। सो नेपालमा पनि त्यही स्टाइलले चाहिँ यो फस्टाओस् भन्ने लागेको छ मलाई।
सोको 20 एपिसोडमा 100 जना उद्यमीहरूले आफ्नो व्यावसायिक आइडिया पिच गर्नेछन्। सार्कहरूले व्यापारको रणनीति, मासिक आम्दानी र लक्षित बजारको आधारमा लगानी निर्णय गर्नेछन्। अनुमानित रूपमा 35 देखि 40 करोड रुपियाँको लगानी जुटाइनेछ। आवेदन जनवरी 15 तारिकसम्म दिइसक्नुपर्नेछ। शार्क ट्याङ्क नेपाल जस्तो अन्तर्राष्ट्रिय फ्रेन्चाइजले नेपाली उद्यमशीलतामा नयाँ ऊर्जा थप्नेछ। यो सोले केवल व्यवसाय विस्तारमा सहयोग मात्र पुर्याउने छैन, उद्यमीहरूको व्यावसायिक आइडियालाई विश्वभर चिनाउने प्लेटफर्मका रूपमा पनि काम गर्नेछ। अब नेपाली उद्यमशीलता सार्कहरूको मूल्याङ्कन र लगानीको माध्यमबाट नयाँ उचाइमा पुग्ने विश्वास गरिएको छ। क्यामेरामा गुन्जन राजगिरीका साथ शङ्कर पण्डित, हिमालय टेलिभिजन, काठमाडौँ।
आम नागरिकलाई सूचना प्रवाह गर्न, सरकारलाई खबरदारी गर्न र समग्रमा लोकतन्त्रको रक्षाका निमित्त पत्रकारिता अपरिहार्य छ। पत्रकारिता पेसामा पत्रकार अभिन्न अङ्ग हुन्, तर पछिल्लो समय तिनै पत्रकारहरू नै असुरक्षित बन्दै गएकोतर्फ चिन्ता सुरु भएको छ। पत्रकारिता गरेर बाँचिरहन कठिन भएपछि कतिपय पत्रकार पेसाबाट नै पलायन हुनुपर्ने बाध्यता छ। आखिर पत्रकार भइरहन कति सहज छ, यो हेरौँ।
कुनै पनि पेसा र व्यवसाय आफैमा चुनौती रहित हुँदैनन्, त्यसमा पनि पत्रकारिता पेसा सधैँभरि नै चुनौतीपूर्ण थियो। सुरुमा प्रविधिको अभावमा सूचना प्रवाहमा कठिनाई भोगिरहेको पत्रकारिता क्षेत्रले पछिल्लो समय भने प्रविधिकै कारण नयाँ नयाँ चुनौतीहरू झेल्दै आएको छ।
असहज बन्दै गएको हो कि जस्तो मलाई पनि लाग्छ। किनभने अहिले नेपाली मिडिया जगतमा चाहिँ स्वरोजगार मिडियाहरू धेरै खुलेका छन्। स्वरोजगार मिडियाहरू टिकाउनको लागि असहज भइरहेको छ। विज्ञापन बजारहरू खुम्चिँदै गएको छ र जुन अहिले डिजिटल अनलाइन मिडियाहरू धेरै छ, त्यसको कारणले गर्दा पनि अलि स्वरोजगार मिडियाहरूलाई चाहिँ असहज भएको जस्तो देखिन्छ।
नेपालको सन्दर्भमा भूकम्प र कोरोना महामारी पछि कतिपय मिडिया हाउस नै बन्द हुने अवस्थामा पुग्दा पत्रकारहरू आर्थिक रूपमा समेत कठिनाई भोग्न बाध्य भए। अहिले पनि पत्रकारिता गर्नेहरूका लागि आर्थिक कठिनाई मुख्य चुनौती हो। पत्रकारिता पेसालाई पहिलो चुनौती राज्यबाटै सुरु हुने यस क्षेत्रका जानकार बताउँछन्। बेला बेला राज्यले नै लोकतन्त्रको अभिन्न अङ्ग पत्रकारिता पेसालाई नियन्त्रण गर्ने प्रयास गर्दै आएको छ, जुन स्वतन्त्र पत्रकारिताका लागि ठूलो चुनौती बन्ने गरेको छ।
हामी एक निमेष पनि आँखा झिम्कायौँ भने राज्यले हामीलाई नियन्त्रण गर्ने कानुन बनाउँछ भन्ने कुरा पटक पटक देखिएको छ। त्यसले गर्दा हामी सचेतताका साथ, सजगताका साथ कानुन निर्माणको सन्दर्भ, कानुन कार्यान्वयनको सन्दर्भमा हामी अत्यन्त गम्भीर भएर, चनाखो भएर हेर्नुपर्ने अवस्था छ।
पत्रकारहरूका लागि बाह्य चुनौती त छँदैछन्, आफ्नै कमजोरी सुधार गर्नुपर्ने आवश्यकता पनि उत्तिकै छ। प्राप्त सूचनाको तथ्य जाँच नगरी प्रवाह गर्दा पाठक, श्रोता र दर्शक समक्ष गलत सूचना प्रवाह भइरहेको तर्फ पनि पत्रकार सचेत हुनुपर्ने जानकार बताउँछन्।
आजभोलि त्यो केही पनि पर्दैन, फोन सेटले चाहिँ गरिदिन्छ। यसमा हामीले धेरै काम गर्न सक्छौँ। यसका लागि हामीले सिक्नुपर्नेछ, चुस्त दुरुस्त तरिकाले स्मार्ट भएर हामीले जानकारी दिन सक्ने चाहिँ टेक्नोलोजी रहेछ।
पत्रकार जोखिममा पर्ने मुख्य पाटो आर्थिक कठिनाई भएको कतिपयको भनाइ छ। न्यून पारिश्रमिक त्यही पनि समयमा नपाउँदा पत्रकारहरूलाई आफ्नो पेसामा टिकिराख्न चुनौतीपूर्ण रहेको सरकारवालाहरू बताउँछन्।
न्यून पारिश्रमिक त मैले भने, तर पारिश्रमिकै नपाउने त्यत्तिकै जमात छ। हामीले देशभरिको कुरा गर्नुपर्छ यहाँ। त्यसकारणले पत्रकारै भएरै बाँच्न कति कठिन छ भन्ने कुरा आज हामीले यो छलफल गर्न जरुरी छ।
हामी सार्वजनिक रूपमा सडकमै आन्दोलन गरेर निर्वाचनसम्म पुगेका छौँ। सञ्चार प्रतिष्ठानहरूमा 9 महिना 11 महिनादेखि तलब नदिएको हामी समाचार पढेका छौँ, त्यसका आधारमा सडक आन्दोलनमा पुगेका छौँ। त्यसकारणले पत्रकार महासङ्घले यो पटक त्यो मुद्दालाई अलि बढी प्रायोरिटीका साथ लान्छ भन्ने विश्वास लिएको छु।
आर्थिक विषयले चुनौती दिइराखेको छ, हाम्रो आर्थिक अवस्थाहरू खुम्चेको छ। अर्को प्रविधिले ल्याएको चुनौती छ।
त्यसलाई चाहिँ हामी पत्रकार आफैले पनि आत्मसात गरेर सिक्ने, त्यो अनुसार चाहिँ आफूलाई अपडेट गर्न अलि सकिराखे जस्तो देखिन्न। अर्को सङ्घ सङ्गठनहरू अनि त्यसपछि सञ्चार गृहले पनि अहिलेको चुनौतीलाई सामना गर्ने गरी पत्रकारहरूलाई क्षमता अभिवृद्धि गर्ने कुरामा पनि हाम्रो खास ख्याल पुगिराखेको देखिँदैन।
जनउत्तरदायी पत्रकारितामा सरकारलाई निरन्तर खबरदारी गर्ने काम पत्रकारहरूको भएकाले उनीहरूको हकहितको रक्षा गर्नुपर्नेमा राजनीतिक नेतृत्व पनि सहमत छ।
पत्रकार जगतले, सञ्चार जगतले समाजमा उत्पन्न भएका, हामीभित्र उत्पन्न भएका विभिन्न सूचनाहरूलाई सूचित गरी आम जनतालाई सूचित गरेको छ। सरकारलाई सही बाटोमा लाग्नका लागि राज्यलाई खबरदारी गरेको छ। यो आफैमा एउटा नरोकिने निरन्तर आन्दोलन हो जस्तो लाग्छ मलाई। लोकतन्त्रको एउटा समाजको लागि यो नरोकिने एउटा आन्दोलन हो।
पत्रकारिता पेसालाई मर्यादित बनाउन सञ्चार माध्यमहरूले सम्पादकीय नीति सार्वजनिक गर्नुपर्ने, पत्रकारले सूचनाको तथ्यलाई जाँच गर्नुपर्ने, आफूलाई समय अनुसार परिमार्जित गर्दै लैजानुपर्ने, स्रोत साधनको सहज उपलब्धता हुनुपर्ने र गलत सूचना प्रवाह भए त्यसमा गल्ती सच्याउने तत्परताको आवश्यकता पनि महत्त्वपूर्ण हुने सरकारवालाको जोड छ। क्यामेरामा दिवाकर पोखरेलको साथमा सम्वेक बस्नेत, काठमाडौँ।
खास खबरमा अब 3 मिनेट। आजको 3 मिनेटमा हामीले नेपालको पत्रकारिता, यसका चुनौती र सुधार गर्नुपर्ने पक्षका विषयमा गणतन्त्र नेपालका प्रथम राष्ट्रपति रामवरण यादवसँग कुराकानी गरेका छौँ।
विद्यार्थी थियौँ या डाक्टर थियौँ, त्यस बेला त पत्रकारलाई केही लेख्न बडा अप्ठ्यारो थियो कि प्रजातन्त्रको माने अधिकारको बारेमा त लेख्नै नहुने। जुन बेला लोकतान्त्रिक शासन थिएन, एकतन्त्रीय शासन थियो, पञ्चायती शासन थियो, त्यो भर्चुअली तपाईँको के भन्छ पुलिस र सेनाको शासन थियो। र त्यस बेला तपाईँको पत्रकारहरू थिए, तर त्यसलाई बडा अप्ठ्यारो थियो। त्यसले के लेख्नु पर्ने के नलेख्नु हुने, उसले जहिले पनि उसलाई पकडधकड हुने, जहिले पनि तपाईँको पत्रकारको संस्था नै बन्द गर्ने, उसलाई पक्रेर थुन्ने, यो सब थियो, धेरै अप्ठ्यारो थियो। त त्यसले गर्दा पत्रकारको जुन चाहिँ कि भनौँ न 7 सालको परिवर्तन, 46को परिवर्तन, 62 63को परिवर्तन, त 7 साल परिवर्तनपछि जुन 17 सालसम्म 15 सालसम्म जुन चुनाव भयो र चुनावमा जुन प्रजातान्त्रिक सरकार बन्यो र त्यो करिब 18 महिनाको सरकार थियो र त्यसपछिको समय जुन थियो 30 वर्ष बडा अप्ठ्यारो समय थियो। टेक्नोलोजीको जो विकास भएर सारा सबैको हातमा तपाईँको के भन्छ कि एउटा स्मार्टफोन छ, त्यसले सारा चाहिँ कि के भन्छ इन्फर्मेसनहरू त्यसैबाट लिन्छ। त त्यसले गर्दा प्रिन्ट मिडियामा काम गरेर र इमान्दारीपूर्वक चाहिँ पत्रकारिता गरेर तपाईँको जीवन निर्वाह गर्ने अप्ठ्यारो छ। तर आफ्नो धर्म जुन जुन पेसामा तपाईँ जानुभएछ भने त्यो पेसाको धर्म निर्वाह गर्दै आफ्नो काम गरे भने त्यो सबभन्दा उत्तम कुरा त्यही हो। किन मैले भने कि जब डाक्टरको एउटा धर्म हुन्छ, व्यवसायको आफ्नो आफ्नो धर्म हुन्छ, त्यसले पत्रकारिताको पनि त्यस्तै धर्म हुन्छ। तपाईँको वकिलको आफ्नो धर्म हुन्छ, न्यायाधीशको आफ्नो धर्म हुन्छ। त जुन आफ्नो आफ्नो चाहिँ कि धर्म निर्वाह गर्नुहोस् र इथिक्सलाई नछोड्नुहोस्, आफ्नो इथिक्सलाई नछोडेर तपाईँ अगाडि बढ्नुहुन्छ भनेर तपाईँलाई त्यसले अन्तोगत पे गर्छ। त्यसले हामी अहिले पूर्ण लोकतन्त्रमा छौँ, हाम्रो संविधान लोकतान्त्रिक छ, गणतान्त्रिक छ, सही मैले भने समावेशी छ, समानुपातिक छ, धर्मनिरपेक्ष छ र लोकतन्त्रको सबै एलिमेन्ट यसमा छ। त यसमा तपाईँ सरकारको पनि धर्म हुन्छ कि त्यो पेसाको लाई कसरी, त्यो व्यवसायलाई कसरी चाहिँ कि हामीले सहयोग गर्ने, त्यो चाहिँ कि छ सहयोग गर्ने बाटोहरू छ, जस्तो एडभर्टिजमेन्टहरूको बाटो छ, तपाईँको विज्ञापनको बाटो छ, त्यो सब पनि सरकारले चाहिँ कि त्यो उपलब्ध गराइदिनु पर्ने हो। किन सरकारले पत्रकारितामा लागेको मानिस यदि इमान्दारीपूर्वक काम गरिरहेछ भनेर त्यसलाई बाँच्नको लागि त्यो पनि तपाईँको के भन्छ सोचिदिनु पर्ने हो। डेमोक्रेटिक सरकारले त्यो चाहिँ सोचिदिनु पर्ने हो।
कोशी प्रदेश सरकार स्थापना भएपछि भौतिक पूर्वाधार विकास मन्त्रालय र मातहतका कार्यालयमा अहिलेसम्म 784वटा डीपीआर निर्माण भएका छन्। एउटा डीपीआरको लागि सरकारले न्यूनतम 1.5 लाखदेखि 18 लाख रुपियाँसम्म भुक्तानी गरेको पाइएको छ। तर डीपीआर गरिएका आधाभन्दा धेरै आयोजना कार्यान्वयनमा गएका छैनन्। यति ठूलो रकम खर्च गरेर निर्माण गरिएका डीपीआर कार्यान्वयनमा नजानुले सरकारको नियतमाथि प्रश्न उठेको छ।
हालसम्म निर्माण भएका 784वटा डीपीआर मध्ये आधाभन्दा कम अर्थात् 372वटा मात्र कार्यान्वयनमा गएका छन्। 104वटा डीपीआरको रेकर्ड नै सरकारसँग छैन। अर्थात् डीपीआर निर्माणका लागि सरकारले बजेट खर्च गरेको छ, तर निर्माण भएको डीपीआर नै सरकारसँग छैन। भौतिक पूर्वाधार विकास मन्त्रालयले मात्रै 49 डीपीआरमा 3 करोड 28 लाख भन्दा धेरै खर्च गरेको छ। मन्त्रालय अन्तर्गतका कार्यालयले निर्माण गरेको 735 डीपीआरको खर्चको हिसाब अनुमान मात्र गर्न सकिन्छ। त्यसको रेकर्ड पनि मन्त्रालयसँग छैन। 14,80,000 रुपैयाँ खर्च गरेर डीपीआर गरेको धरान मूलघाट सुरुङ मार्गको कुरा अहिले प्रदेश सरकारले उच्चारण पनि गर्न छाडेको छ। तत्कालीन मुख्यमन्त्री शेरधन राई र तत्कालीन भौतिक पूर्वाधार मन्त्री अम्बिरबाबु गुरुङले यो आयोजनाको कुरा उठाउनु भएको थियो। त्यसबेला सबैले हावादारी भनेको योजना आयोजनाको डीपीआरको नाममा राज्य कोषको करिब 15 लाख रुपैयाँ खर्च भएको थियो। तत्कालीन मन्त्री गुरुङले मन्त्रालयको 20,52,000 रुपैयाँ लगानीमा निसङ्ख्य ढल आयोजना ओखलढुङ्गा र घुन्सा ताप्लेजुङ मास्टर प्लान बनाउन लगाउनु भएको थियो। मानव बस्ती रितिँदै गएको आफ्नै गाउँ रुम्जाटारमा गुरुङले 17,68,000 रुपैयाँ खर्च गरेर रुम्जाटार स्मार्ट सिटी गुरुयोजनाको डीपीआर बनाउन लगाउनु भएको थियो। यी त डीपीआरको नाममा भएको फजुल खर्चको नमुना मात्र हुन्। सरकारले निर्माण गरेका 108 डीपीआरको रेकर्ड नभेट्नु र रेकर्डमा रहेका 308वटा डीपीआर दराजमा थन्काएर राख्नुको कारणले सरकारको नियत स्पष्ट हुन्छ। एकै वर्षमा दर्जनभन्दा बढी आयोजना डीपीआर बनाएर एउटै कम्पनीलाई जिम्मा दिनु र बनाइएको डीपीआर नै गायब हुनुले ठूलो अनियमितता र चलखेल भएको सहजै अनुमान गर्न सकिन्छ।
डिपिआरको कारण कतिपय योजनाहरू चाहिँ अस्तव्यस्त रूपमा भएको पनि मैले पाएको छु, त्यो नभेटेको होइन। त्यसकारणले मैले सम्बन्धित कार्यालयहरूलाई के निर्देशन जारी गरिसकेको छु भने अब आफ्नो मान्छेलाई डिपिआर दिने अथवा चाहिँ डिपिआर गर्ने नाममा चाहिँ खर्च गर्ने परम्परालाई अब तोड्नुपर्छ। त्यसकारणले जसले डिपिआर गर्ने हो डिपिआर राम्रो हुनु पर्यो र चाहिँ डिपिआर बनिसके पश्चात पनि मन्त्रालयले अथवा सम्बन्धित कार्यालयले बिल पेमेन्ट गर्ने बेलामा हेरेर मात्रै बिल पेमेन्ट गर्छ।
कोटेसनको आधारमा दिइने डीपीआर निर्माणको काम मुख्यमन्त्री र मन्त्रीको सचिवालयमा रहेका व्यक्तिहरूले आफू र आफू निकटका व्यक्तिका कम्पनीमा लगेको यसअघि नै चर्चा भएको थियो। कुन प्रयोजनका लागि कसको योजनामा कसले अनावश्यक डीपीआर बनाएर राज्य कोषको दुरुपयोग गरेको भन्दै चौतर्फी आलोचना भएपछि भौतिक पूर्वाधार विकास मन्त्रालयले सञ्चालन नहुने आयोजनाको डीपीआर नबनाउने घोषणा गरेको छ। मोरङबाट ध्रुव भट्टराईको रिपोर्ट।
साउदी अरबबाट नेपाल आएका एक नेपालीमा पहिलो पटक एमपक्स संक्रमण पुष्टि भएसँगै संक्रमण फैलिन नदिन सरकारले विशेष सावधानी अपनाएको छ। एमपक्स भाइरसबाट संक्रमित मुसा र बाँदर जस्ता जनावर र संक्रमित व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने यो भाइरस नेपालमा फैलिने सम्भावना कस्तो छ? एमपक्स कतिको घातक संक्रमण हो? यो विषयमा हामीले स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीसँग कुराकानी गरेका छौँ।
चाहिँ एक वर्ष पहिले र दोस्रो चाहिँ अस्ति चाहिँ एमपक्स चाहिँ देखिसकेको छ। दोस्रो हामी कहाँ चाहिँ अहिले चाहिँ कामको लागि वा मामको लागि वा चाहिँ घुम्नको लागि जहाँ चाहिँ भन्नाले एमपक्स फैलेका देशहरू छन् त्यहाँ जाने चाहिँ क्रम पनि बढी छ। त्यहाँका मानिसहरू पनि नेपालमा चाहिँ पर्यटकको रूपमा वा चाहिँ भने आफन्तलाई भेट्नको रूपमा आउने क्रम पनि बढी छ। त्यस कारणले गर्दा पनि जोखिम बढी छ। र तेस्रो कुरा चाहिँ हामी कहाँ चाहिँ पहिले देखिसकेको भावनाले जोखिम बढ्यो नै। र अर्को कुरा हामी नेपाली प्रायः आफ्नो भन्नासाथ रोगलाई सम्झिँदैनौँ। एकदमै चाहिँ भन्नाले नजिकको मान्छे भन्नासाथ सँगै गएर चाहिँ बसिहाल्ने, सँगै गएर कुरा गरिहाल्ने, अझ चुम्बन गरिहाल्ने र चाहिँ भन्दा टाँसिएर बस्ने जस्ता जुन हाम्रो आदत बानी छ, त्यसले गर्दा पनि कुनै विदेशी नेपालबाट त्यो रोग लिएर आयो भने सम्बन्धित व्यक्तिका आफन्तलाई, परिवारलाई सर्ने सम्भावना चाहिँ अत्यधिक भावनाले जोखिममा छ। नेपालमा एमपक्स चाहिँ 2080 साल असारमा पनि एकजना विदेशी महिलामा देखिएको थियो र त्यसका कारणले गर्दा हामीले चाहिँ थुप्रै तयारीहरू र प्रतिकार्यका लागि चाहिँ कार्ययोजनाहरू पनि बनाउन सक्यौँ।
त्यसैको कारणले गर्दा दोस्रो पटक भर्खरै जुन साउदी अरेबियाबाट आउनुभएका एक 36 वर्षीय पुरुषमा चाहिँ देखिएपछि उहाँलाई चाहिँ व्यवस्थापन गर्न, त्यही अनुसार हाम्रो चाहिँ प्रयोगशालाबाट परीक्षण गर्न र हाम्रा चाहिँ हेल्थ डेस्कहरूलाई त्यही अनुसारको निगरानी बढाउनलाई चाहिँ हामीलाई सहज भएको छ। सङ्क्रमण दरभन्दा पनि मृत्यु दर चाहिँ अलिकति चाहिँ बढेको हुनाले विश्वलाई नै चासोको रूपमा चाहिँ यो देखिएको हो। होइन भने यो सामान्य भाइरल सङ्क्रमण नै हो। तर पछिल्लो समय चाहिँ विशेष गरी अफ्रिकामा चाहिँ 10-11% सम्म पनि मृत्यु भएको देखिएपछि मृत्यु हुनु चाहिँ स्वास्थ्यको लागि चाहिँ धेरै संवेदनशील कुरा हो। त्यो भावनाले विश्वका सबै राष्ट्रहरूले सचेतना अपनाउने, त्यही अनुसार चाहिँ निगरानी गर्ने, त्यही अनुसारको व्यवस्था गर्ने काम चाहिँ गरिरहेका थिए र हामीले पनि त्यही अनुसार चाहिँ गरेका थियौँ। सामान्यतया सम्पर्कबाट सर्ने हो। त्यस कारणले गर्दा तपाईँ चाहिँ कुनै सङ्क्रमितसँग छालादेखि छालाको सम्पर्कमा रहनुहुन्छ वा टाँसेर छोइएर बस्नुहुन्छ वा हात मिलाउनुहुन्छ वा चाहिँ बनाले चाहिँ यौन सम्पर्क गर्नुहुन्छ भने चाहिँ त्यस्तोबाट चाहिँ बनाले सर्ने यो एउटा सरुवा रोग हो। र साथसाथै तपाईँ नजिकै बस्नुहुन्छ र कुराकानी गर्नुहुन्छ भने कहिलेकाहीँ चाहिँ भने थुकबाट पनि केही चाहिँ सरेको देखिन्छ। त्यो भावनाले हामीले चाहिँ रोकथामको लागि चाहिँ जनस्वास्थ्यका मापदण्ड अपनाउनुहोस् भन्छौँ, जुन भनेको चाहिँ मास्क लाएर मात्रै कुराकानी गर्नुहोस् र सङ्क्रमितले प्रयोग गरेका सरसामानहरू सबैलाई शुद्धिकरण गरेर मात्रै प्रयोग गर्नुहोस्। र चाहिँ बनाले कुनै पनि चाहिँ भने विदेशबाट आएको व्यक्ति, अझ विशेष गरी जहाँ चाहिँ बनाले चाहिँ एमपक्सको चाहिँ बिरामीहरू चाहिँ देखिरहेको देश छ, त्यो देशबाट आएका चाहिँ व्यक्तिहरू आफ्नै घरकै भए पनि 3 हप्तासम्म क्वारेन्टाइनमा बस्नुहोस्, उहाँहरूसँग चाहिँ नजिक सम्पर्कमा नजानुहोस् भनेर चाहिँ सबैलाई सचेत गराउने गरेका छौँ। यसको लक्षण साधारणतया सङ्क्रमण भइसकेपछि ज्वरो आउँछ र ज्वरो आएको 3 दिन जतिमा शरीरको चाहिँ हात छालामा वा हातमा, अनुहारमा, अझ विशेष गरी जननेन्द्रियहरूमा जुन उनीहरूले गोप्य अङ्ग भन्छौँ त्यहाँ चाहिँ भने बिबिराहरू आउँछन्, रातो बिबिरा। त्यहाँबाट बिबिरा आएको चाहिँ केही दिनपछि त्यहाँ चाहिँ बनाले पिप भरिन्छ। त्यहाँबाट पिप भरिएपछि त्यो पिप चाहिँ फुट्छ र सुक्छ र सुकेपछि चाहिँ केहीमा दाग पनि बस्छ। त्यो चाहिँ प्रमुख लक्षण हो भने बाँकी भाइरल बनाले चाहिँ सङ्क्रमण भएको हुनाले मांसपेशीहरू दुख्ने, ढाड दुख्ने, जिउ दुख्ने, टाउको दुख्ने, त्यसपछि रुगाखोकीका लक्षण देखिने जस्ता लक्षणहरू पनि देखिने गर्छ। हामी कहाँ चाहिँ भएको छ प्रयोगशालालाई पनि एमपक्स निदान गर्नको लागि आवश्यक पर्ने रेजेन्टहरू, सरसामानहरू तयारी अवस्थामा राख्न पनि भनिरहेका छौँ र त्यही अनुसार उहाँहरूले गर्नुभएको पनि छ। र साथसाथै हाम्रा चाहिँ अस्पतालहरू जहाँ चाहिँ भन्नाले हाम्रा नाकाहरू छन्, त्यो नाकाहरूसँग सम्बन्धित रहेर चाहिँ हामीले अस्पतालहरूलाई फोकल अस्पताल र त्यहाँ रहेका छाला तथा यौन रोग विशेषज्ञलाई चाहिँ फोकल पर्सन भनेर तोकेका छौँ र त्यही अनुसार उहाँहरूले चाहिँ कोअर्डिनेट पनि गरिरहनु भएको छ। र हामी कहाँ चाहिँ हवाई नाका र जमिन नाकामा रहेका हेल्थ डेस्कहरूका स्वास्थ्य कर्मीहरूलाई पनि त्यही अनुसारको निगरानी गर्न र चाहिँ सचेतना बढाउन चाहिँ हामीले मार्गदर्शन गरिसकेका छौँ।
अब खेलकुदका खबर।
बुढासुब्बा गोल्ड कपको 25औं संस्करण आगामी माघमा हुने भएको छ। धरान फुटबल क्लबका अध्यक्ष प्रताप तामाङले आज आयोजित पत्रकार सम्मेलनमा आगामी माघ 19 देखि 26 गतेसम्म प्रतियोगिता आयोजना हुने जानकारी दिएका छन्। धरान उपमहानगरपालिका 16 रङ्गशालामा हुने प्रतियोगितामा 10वटा क्लब सहभागी हुनेछन्। प्रतियोगितामा NRT club Kathmandu, league champion church boys club, Nepal police club, Bhutan football academy, Tribhuvan army club, Itahari Jagriti club, UKFC Bharat, Machhindra club Kathmandu, Kakarbhitta football training centre Jhapa र धरान फुटबल क्लब सहभागी हुनेछन्। प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले नगद 5 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। उत्कृष्ट खेलाडीले नगद रु 1 लाख र प्रत्येक खेलको प्लेयर अफ the match हुनेले 15,000, सर्वाधिक गोलकर्ताले 35,000, उत्कृष्ट गोलरक्षक, उत्कृष्ट डिफेन्स, उत्कृष्ट मिडफिल्डर, उत्कृष्ट स्ट्राइकर, उत्कृष्ट प्रशिक्षकले जनही 25,000 पुरस्कार पाउने अध्यक्ष तामाङले बताए।
अब मौसम सम्बन्धी खबर।
Asian Paints.
आज राति र भोलि देशभरको मौसम बदलिरहनेछ। देशका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम, कर्णाली, गण्डकी, बागमती र कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना छ। बिहानको समयमा तराई तथा उपत्यकाका केही स्थानमा हुस्सु वा कुहिरोको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 6:48 उदाउने सूर्य साँझ 5:12 अस्त आउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी।
हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक।
कास्की अदालतमा सहकारी ठगी प्रकरण मुद्दामा रवि लामिछाने सहित 5 प्रतिवादीको बयान, सांसदबाट निलम्बित डीपी अर्याल रास्वपा कार्यवाहक सभापति।
माओवादीले माग्यो लेखा समिति सभापतिको राजीनामा। कांग्रेस एमालेको बचाउ, कानूनी कटघरामा उभिन तयार भएको सभापति पोखरेलको प्रतिक्रिया।
कोशी प्रदेशले डीपीआरमै सक्यो करोडौं रकम, 784 मध्ये 104 को रेकर्ड नै गायब, 308 दराजमै थन्किए।
नेपाल भित्रियो शार्क ट्याङ्क, 100 उद्यमशीलताको आइडिया मध्येबाट उत्कृष्टलाई प्रवर्धन गरिने, 5 जना शार्क सार्वजनिक।
र एक महिनाभित्रै पाइपलाइनमा पेट्रोल र मट्टीतेल परीक्षणका रूपमा अमलेखगञ्ज पठाइयो, मिटरको गुणस्तर परीक्षण जारी।
हवस् त, खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। नमस्ते।
Brought to you by घर खोज्ने घर नेपाल होम्स।